ऋतु तथा स्थान विशेष मौसम र हावापानीमा परिवर्तन आउनु स्वाभाविक नै हो। मौसममा आउने बदली सामान्य भए पनि बढ्दो वन विनाश तथा कार्बन उत्सर्जनमा कमी नआउँदा जलवायु परिवर्तनमा भने व्यापक असर देखिन थालेको छ।
चैतको आधा आधी हुन लाग्दा समेत आम मानिसले चर्को गर्मीको महसुस गर्न सकेका छैनन्। पुस माघमा झरी पर्नुको साटो फागुनको अन्तिम साता देशैभर जसो भएको बर्सात र सोही बेला उच्च भेगमा परेको हिमपातका कारण चैतको मध्य आइपुग्दा समेत जाडो महसुस भइरहेको हो।
9, 10, 11 तारिकमा चाहिँ धेरै राम्रो रेनफल भएको छ। यो रेनफलले गर्दाखेरि चाहिँ हाम्रो उच्च पहाडी भूभागहरूमा त्यसमा पनि हिमपात धेरै राम्रो भएको छ। एउटा त पानी पर्नाले नै हामीलाई चिसो अनुभव भयो।
आकाश धुम्म हुँदा राजधानी लगायत अधिकांश भूभाग घमाइलो देखिएका छैनन्। जनसङ्ख्या वृद्धि, सहरीकरणसँगै जमिनमा कार्बन डाइअक्साइड, मिथेन जस्ता गर्मी ग्यासहरू बढ्न थालेपछि समग्र जलवायुमै यसको असर देखिन थालेको छ।
एउटा त कन्स्ट्रक्सनै हामीले चाहिँ फटाफट रोक्नु पर्यो। अर्को भनेको चाहिँ अर्को हामीले रिसेन्टली स्टडी गरेर निस्केको के छ भने एउटा चाहिँ यो बर्निङ गर्छौँ हामी, जाडो महिनामा झनै बढ्छ, किनभने तपाईँले देख्नुभयो होला धुलो लाग्दैन, अनि त्यहीँ बाटोमा बस्ने बच्चाहरूले पनि बालिदिया हुन्छ, अनि घर घरमा पनि बाल्छौँ, त्यो बाल्नेले पनि एकदम धुलो निस्किन्छ, त्यो चाहिँ झनै खराब छ कि।
100 वर्ष यता पृथ्वीको सतहको तापक्रम उच्च अङ्कले बढेको विभिन्न अध्ययनले देखाएका छन्। वैज्ञानिकहरूले 21औं शताब्दी अत्याधिक गर्मी शताब्दी रहने प्रक्षेपण गरिसकेका छन्। जलवायु परिवर्तनले खराब मौसमी घटना बढाउनुका साथै बाढी, आँधी या खडेरी लगायतका कारण भयावह स्थिति निम्तिन सक्ने विज्ञहरू बताउँछन्। तर मौसम परिवर्तनका कारकहरूको निराकरण गर्नतर्फ भने विश्वका विकसित मुलुकहरूले नै गम्भीरता देखाएका छैनन्, जसको प्रत्यक्ष परोक्ष असर नेपाल जस्ता न्यून औद्योगिकरण भएका देशले समेत भोग्नु परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।
काठमाडौँ उपत्यकासहित देशका प्रमुख सहरमा प्रदूषण बढेर आम नागरिकको दैनिकी समस्याग्रस्त बनिरहँदा प्रदूषण नियन्त्रणका लागि उठाइएको अरबौं रकम भने सरकारी खातामै थन्किएको छ। प्रदूषण न्यूनीकरणका लागि डिजेल र पेट्रोल खरिद गर्ने उपभोक्ताबाट उठाइएको 3 अर्ब 28 करोड रुपैयाँ सरकारी खातामा थन्किएको हो। प्रधानमन्त्रीको कार्यालय, वातावरण र अर्थ मन्त्रालय लगायतका सरकारी निकायबीच समन्वय नहुँदा प्रदूषण न्यूनीकरणका कार्यक्रम समेत बन्न सकेका छैनन्।
गर्नको लागि चाहिँ वातावरण मन्त्रालयले भन्दा पनि हाम्रो वातावरण मन्त्रालयले दिएको सिलिङभित्र रहेर हामीले चाहिँ कार्यक्रमहरू प्रस्ताव गर्ने र त्यही कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यसको लागि चाहिँ हामीले अब अर्थ मन्त्रालय सहितका निकायहरू बसेर कसरी त्यो प्रदूषण बाबत उठाएको रकमलाई चाहिँ परिचालन गर्ने, विशेष गरेर वातावरण प्रदूषणको क्षेत्रमा भन्ने कुरा गर्नको लागि अलिक उच्च स्तरबाट नै त्यो पहल हुनुपर्छ।
प्रदूषण न्यूनीकरणका लागि नेपाल आयल निगमले आर्थिक वर्ष 2066-67 देखि पेट्रोल र डिजेलबाट प्रति लिटर 50 पैसा रकम उठाउँदै आएको छ। यस्तो रकम सरकारको केन्द्रीय राजस्व खातामा जम्मा हुन्छ। वातावरण संरक्षण कोषमा रकम जम्मा हुने व्यवस्था नहुँदा खर्च हुन नसकेको वातावरण मन्त्रालयका अधिकारी बताउँछन्।